नमस्कार, मेरो नाम पबित्रा खड्का, म रंगकर्मी हुँ। विगत 10-11 वर्षदेखि चाहिँ म रङ्गमञ्चमा सक्रिय रूपमा काम गरिरहेको छु र यहाँ अहिले मैले प्रज्ञाकुञ्जले आयोजना गरेको थिएटर फेस्टिभलमा नाटक हेरेँ अनि मलाई एकदमै खुसी लाग्छ। यसरी स्कुलबाट नै नाटकको संस्कारलाई, रङ्गमञ्चलाई अगाडि बढाउँदाखेरि चाहिँ। र अहिले पनि अब हाम्रो नयाँ सरकार गठन भएको छ र कला क्षेत्रलाई चाहिँ अलि ध्यान दिएर अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ, किनभने कला क्षेत्रले नै हाम्रो समुदायमा भएको, हाम्रो देशमा भएको फरक फरक जात, भाषा, संस्कार सबै कुरालाई समेटेर एक ठाउँमा ल्याउन सक्छ। हामीले कुरा बुझ्न सक्छौँ र यसले चाहिँ तुरुन्तै रिजल्ट नदेखाए पनि हामीले अभ्यास गर्दै जाँदाखेरि, सोसाइटीमा बारम्बार काम गर्दै जाँदाखेरि चाहिँ कलाको मार्फत नै, रङ्गमञ्चको मार्फत नै सम्भव छ परिवर्तन भन्ने कुरा चाहिँ स्थापित गर्न सकिन्छ। र स्कुलबाट नै यसरी नै हाम्रो रङ्गमञ्च सुरुवात भयो, नाटक सुरुवात भयो भने चाहिँ पछि गएर समाजमा एउटा छुट्टै खालको चेतना आउने देखिन्छ।